एसएस राजामौलीको आरआरआरमा दुई दुईजना हिरो हुँदाहुँदै पनि फिल्मको सुरु एकजना सानी केटी मल्लीबाट हुन्छ। मल्लीलाई ब्रिटिसर्सले उठाएर लगेपछि उसलाई बचाउन पछि पछि फिल्मको प्रोट्यागोनिस्ट भीम आउँछ। त्यसपछि भीमलाई समात्न फिल्मको अर्को प्रोट्यागोनिस्ट राम आउँछ। एक फेर यसरी सोचौँ त, यदि मल्ली नहुने हो भने आरआरआरको कथा नै सुरु नहुने रहेछ, भीम दिल्ली नै नआउने रहेछ। तर मल्ली फिल्मको मेन क्यारेक्टर त होइन। फिल्म उसको छेउछाउ घुमे पनि कथा उसको बारेमा मात्र होइन, कथा त ती दुई हिरोहरूले ब्रिटिस एम्पायर विरुद्ध गरेको लडाइँको बारेमा हो। अब यसरी पनि सोचौँ, यदि मल्लीको साटो ब्रिटिसर्सले अरू कसैलाई उठाएर लगेको भए, चाहे त्यो एउटा प्रेग्नेन्ट महिला होस्, चाहे त्यो एउटा बुढो बाजे होस्, कथालाई धेरै असर पर्ने थिएन। भीम त्यो मान्छेलाई बचाउन दिल्ली आउँथ्यो नै। ल ठिक छ, मान्छेको साटो कुनै एउटा मूर्ति उठाएर लगेको भए, त्यो मूर्ति चाहिँ गोन्डो ट्राइबको कुलदेवताको मूर्ति थियो अरे, भीम र उसको गाउँको लागि एकदमै महत्त्वपूर्ण चिज। त्यति बेला पनि कथामा धेरै सुधार नगरी कथालाई अगाडि बढाउन मिल्छ, भीमलाई तानेर दिल्लीसम्म ल्याउन मिल्छ। भनेपछि मल्लीको क्यारेक्टर फिल्ममा इम्पोर्टेन्ट रहेछ पनि रहेनछ पनि। कसरी? मल्ली आरआरआर फिल्मको मग्गफिन हो। मग्गफिन भनेको कुनै पनि एउटा यस्तो अब्जेक्ट वा एउटा मान्छे वा कुनै एउटा यस्तो उद्देश्य जसले चाहिँ फिल्मको क्यारेक्टरलाई एउटा एक्सन लिन प्रेरित गर्छ र फिल्मको कथालाई अगाडि बढाउन हेल्प गर्छ, तर जसको बारेमा हामी अडियन्सलाई कुनै मतलब हुँदैन। आरआरआर फिल्ममा मल्लीको बारेमा हामी अडियन्सलाई त्यति चासो हुँदैन। हामीलाई थाहा छ कि उसलाई बचाउनु नै हाम्रो हिरोको उद्देश्य हो र कथामा केही हदसम्म जे पनि हुन्छ उसलाई बचाउनुको निम्ति नै हुन्छ, तर हामी एज एन अडियन्स राम र भीमलाई बढी चासो दिइरहेका हुन्छौँ मल्लीलाई भन्दा। मल्ली हाम्रो लागि इम्पोर्टेन्ट छ भनेर हामी सोच्दैनौँ, मल्ली हाम्रो हिरोको लागि इम्पोर्टेन्ट छ भनेर हामी सोच्छौँ।